ह्याप्पी विजय दशमी भन्न चाहन्छु। झापाली समाज युएले, झापाली समाज युएई दुवै क्षेत्रीय समिति र युवा खेलकुद तथा सांस्कृतिक विभागले आयोजना गरेको यस दशैं विशेष कार्यक्रममा यहाँ सामेल हुनुभएको, यस कार्यक्रमलाई सफल बनाउन, भव्य बनाउन यहाँ सम्पूर्ण झापाली, गैर झापाली तथा सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू यहाँ आबद्ध भई टीका जमरा र आशीर्वाद दिनको लागि आउनुभएको सम्पूर्णलाई सम्पूर्ण झापाली समाज युएई परिवार सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। हवस् त, धन्यवाद।
अघि सकेको कति छिटो हो।
छोटो अनि मिठो क्या।
धन्यवाद प्रिया नेपाल स्वागत मन्तव्यको लागि। फेरि पनि ब्याक हुन चाहन्छु अतिथिको आसन ग्रहणतर्फ। अतिथिकै आसन ग्रहण गराउने क्रममा केन्द्रीय सल्लाहकार झापाली समाज युएका केन्द्रीय सल्लाहकार प्रमुख हेमसागर भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहणकै क्रममा केन्द्रीय सहकोषाध्यक्ष लक्ष्मण काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण फेरि पनि रहने नै छ। अतिथिको आसन ग्रहणलाई फेरि पनि थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। वास्तवमै भन्ने हो भने हामी दशैं विशेष कार्यक्रममा छौँ र यो औपचारिक कार्यक्रम गरिरहँदाखेरि सबैजना साथीहरूलाई अलिकति कस्तो कस्तो लागिरहेको छ होला। यहाँ मनोरञ्जन गर्नका लागि, एकअर्कामा शुभकामना आदान प्रदान गर्नका लागि उपस्थित भएका मान्छे, एउटा मान्छे चाहिँ त्यहाँनिर उभिएर भाषण तरिकाले कार्यक्रम चलाइरहेको छ भनेर अन्यथा नसोच्नु होला। यो परम्परा नै हो, औपचारिक कार्यक्रममा केही समय लाग्नेछ। त्यस्तै गरेर अतिथिको आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण फेरि पनि गराउनेछु केही समय पछाडि। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो एउटा क्षेत्रीय समितिले गरेको कार्यक्रम हो, दुवै क्षेत्रीय समिति र युवा खेलकुद तथा सांस्कृतिक विभागले गरेको कार्यक्रम हो। र यसमा विभिन्न क्षेत्रबाट आउनुभएका क्षेत्रीय प्रतिनिधित्वबाट एकमुष्ट रूपमा हामी सबैजना यहाँ स्टेजमा उपस्थित भएर एक एक गरेर शुभकामना आदान प्रदान गर्न नसक्नेछौँ। हामी त्यसै पनि अलरेडी ढिलो भइसकेका छौँ, समयको पाबन्दीलाई मध्यनजर गर्दै क्षेत्रीय प्रतिनिधिहरूबाट शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। र यहाँनिर देखिरहेको छु मैले सबै क्षेत्रको क्षेत्रीय प्रतिनिधिहरू आउनुभएको छैन। र सबैभन्दा पहिला आयोजकको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका संयोजक तथा दुवै क्षेत्रीय समितिका सचिव एकराज बस्नेतलाई शुभकामना मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ एकराज बस्नेत।
धन्यवाद उद्घोषक मित्र दिल्ली भोगाज्यू। यस सभाका यस दसैँ तिहार कार्यक्रमका संयोजक सभापति महोदय, अतिथिज्यूहरू लगायत झापाली समाज युएका उच्च पदस्थ अधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट साथै युवा खेलकुद तथा सांस्कृतिक विभागको तर्फबाट र झापाली समाज युएई क्षेत्रीय समिति दुवैको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई शुभ विजयादशमी 2074 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेषतः आज चाहिँ हामीले शुभकामना आदान प्रदान, टीका तथा जमरा ग्रहण गर्ने कार्यक्रम राखेका छौँ। यो क्षेत्रले गरेको कार्यक्रम भएकोले यहाँ निम्न उपस्थिति भएको छ भन्न पनि चाहन्छु। अब प्रवासको काम यस्तै हो, ड्युटीलाई पहिले प्राथमिकता दिनुपर्छ। त्यसैले जति छौँ, जस्तो अवस्थामा छौँ, सम्पूर्ण भेला भइदिनु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम थोरै ढिला भएको छ, सरी पनि भन्न चाहन्छु। र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, साथै झापाली समाज युएई क्षेत्रीय समिति दुबईको तर्फबाट यहाँहरू सम्पूर्णमा शुभ विजया दशमी 2074 सालको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद एकराज बस्नेतज्यू। उहाँ हुनुहुन्थ्यो झापाली समाज युएई क्षेत्रीय समिति दुबईका सचिव तथा यस कार्यक्रमका संयोजक। र अतिथिको आसन ग्रहणकै क्रममा फिस्टेल ट्राभलकी सञ्चालिका तथा गैर आवासीय नेपाली सङ्घ युएका महिला सञ्जाल संयोजक मोती राईज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र स्मरण रहोस्, उहाँ झापाली समाज युएको आजीवन सदस्य पनि हुनुहुन्छ।